भूकम्प आउँथ्यो भने पुललाई मात्रै भूकम्प आउँथ्यो त, आउँथ्यो भने पुरा गाउँलाई सहरलाई आउँथ्यो।
हो, तपाईँहरूले धक्का महसुस गर्नुभयो कि नै
हामीलाई थाहै छैन। यो पुलमा खास गरेर इन्जिनियरहरू भयो, ठेकदारहरू, यिनीहरूको चाहिँ धेरै ठुलोभन्दा ठुलो कमजोरी छ।
यो पुलको?
यिनीहरूले चाहिँ मेटेरियल पनि सही इस्तेमाल गरेको जस्तो मानिएन यहाँ।
हामीले पहिले नै पिल्लर बनाउने क्रममा अलिकति चित्त नबुझेर, काम चित्त नबुझेर स्वर्गीय अध्यक्ष चक्रपाणी पौडेलज्यू र म अनि क्षेत्रबहादुर सुवेदी भएर सडक विभागको यो हेर्ने इन्जिनियरलाई बोलाएका थियौँ, र मेटेरियल ठिक भएन कि भनेर। हामी सँगै बसेर हेर्दा हेरबिन क्र्याक हो, यो सामान्य कमजोरी हो भनेर हामीलाई छल्नुभयो र पछि यस्तै तरिकाले जाने भने यो दुर्घटना हुन्छ, बिग्रन्छ भनेर हामीले पहिल्यै सुझाव पनि दिएका थियौँ।
आफ्नो घर भत्किया भन्दा नि बढी दुःख लाग्छ। त्यहाँभन्दा त कति वर्ष पर्खनु पर्ने हो, के हो कसो हो, त्यो त भइहाल्छ नि। सामान्य आयो लेडी केटाकेटीमा यसो त सामान्य ओहो बनाएको थियो भने खुसी त थियो नि अलिकति।
अब हामी के सपना थियो भने 71मा शिलान्यास भएको पुल 74मा सम्पन्न गर्नुपर्ने थियो, भएन। यो पहिलादेखि लापरवाही नै भयो, ढिलासुस्ती भएकै थियो। तर हामी संयमित भएर बस्यौँ, म्याथ पनि गऱ्यो र अहिले यही 77 असार मसान्तभित्र हामी यसलाई सम्पन्न गरेर हामी आवागमन गर्छौँ भनेर लागेको अवस्थामा आज एकाएक बिहान 4:28 जाँदाखेरि यो पुल भत्यो भन्ने सुन्नमा आयो र हामी सबै यहाँ आयौँ। हेर्दाखेरि एकदम हामी सबै दुखित छौँ।
त्यहाँका स्थानीयहरूले चाहिँ धेरै ठुलो सङ्घर्ष र आन्दोलन गरेर चाहिँ त्यो स्थानमा पुल बनाउनको लागि चाहिँ पहल गरेका हुन् होइन। अब ती आन्दोलन गरेका वृद्ध बाआमाहरू भइसक्यो होइन, उनीहरू चाहिँ त्यो पुल तरेर चाहिँ वारीदेखि पारी गर्न चाहिँ कहिलेसम्म पाउलान्, ठ्याक्कै उहाँहरूको चाहिँ यो प्रश्न पनि रहेको छ। यो भूकम्पले भनेर अलिकति तपाईँहरू यहाँ चाहिँ पन्छिन खोज्नुभएको भन्ने स्थानीयहरूको आरोप छ। दर्शक महानुभावहरू नमस्कार, म हिरालाल आचार्य डायमन्ड, नारायणी अनलाइन टिभीमा यहाँलाई स्वागत छ। चितवनको ठिमुरा र तनहुँको देवघाट जोड्नका लागि बनाउँदै गरिएको पुल आज बिहान भत्किएको छ। उक्त पुल भत्किएपछि हामी यस पुल भएको स्थानमा आएर स्थानीयवासीसँगको प्रतिक्रियापछि हामी सम्बन्धित ठेकेदार र सडक डिभिजन कार्यालयसँग पनि प्रतिक्रिया लिनेछौँ। आजको भिडियो चाहिँ हामी यही विषयमा रहेर बनाउनेछौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई हामीले दृश्यमा चाहिँ चितवनको ठिमुरा र तनहुँको देवघाट जोड्ने पुल देखाइरहेका छौँ। निर्माणाधीन अवस्थामा रहेको यो पुल आज बिहान भत्किएको छ। यो पुल भत्किँदै गर्दा यहाँका स्थानीयवासीहरू निकै दुखित भएका छन् र उनीहरूले सडक डिभिजन कार्यालयलाई समेत गरी ठेकेदारलाई समेत आरोप देखाइरहेका छन्। धेरै ठुलो सङ्घर्ष गरेर यस ठाउँमा पुल लिएर आएको बताउने स्थानीयहरूले चाहिँ यो पुललाई चाहिँ छिटोभन्दा छिटो फेरि निर्माण हुनुपर्ने माग राखेका छन्। भरतपुर महानगरपालिका 1 ठिमुरादेखि देवघाट गाउँपालिका वडा नम्बर 5 को घिन्टार जोड्न त्रिशुली नदीमाथि बन्दै गरेको यो पुल 6 वर्ष अगाडि शिलान्यास गरिएको थियो। दर्शक महानुभावहरू, ठेकेदारले चाहिँ समयमा नै पुलको काम नगरेपछि महालेखा परीक्षकको कार्यालयले सडक डिभिजनसँग पनि एकपटक जवाफ पनि मागिसकेको थियो। निर्धारित समयमा काम नसकेको, पटक पटक डिजाइन फेरेको अनि काम ढिलो हुँदा लागत बढेको बारे महालेखाले चासो व्यक्त गरेको थियो। यसरी चासो व्यक्त हुँदै गर्दा सबै सम्बन्धित निकायहरूले चाहिँ चासो व्यक्त गर्दै पटक पटक 4 वर्षसम्म चाहिँ ढिला भइसक्दा पनि यो पुल निर्माण चाहिँ हुन सकेको थिएन। आगामी असारसम्ममा पुल निर्माण सम्पन्न गर्ने गरी ठेकेदारले काम गरिरहेको भन्ने बुझ्न आएको छ। 2071 कार्तिक 20 गते ठेक्का सम्झौता भएको यो पुल 2074 कार्तिक 20 गतेभित्र चाहिँ सम्पन्न गरिसक्नु पर्ने थियो। तर पनि यो पुल समयमा सम्पन्न हुन नसक्दा स्थानीयवासीहरू सडक डिभिजनसँग पनि असन्तुष्टि रहेको पाइन्छ र उनीहरूले चाहिँ इन्जिनियर यहाँ पुल बनाउनका लागि काम गर्ने इन्जिनियरको पनि ठुलो लापरवाही भएकाले सबै सम्बन्धित पक्षहरूलाई कारवाही गर्नु पनि माग राखेका छन्। हामीहरूले तपाईँलाई चाहिँ सबै दृश्यहरू देखाउनेछौँ। स्थानीयवासीको प्रतिक्रियापछि हामी ठेकेदार र सडक डिभिजन कार्यालय सबैसँगको प्रतिक्रियाहरू देखाउनेछौँ। दर्शक महानुभावहरू, हामीसँग पुल निर्माण समितिका अध्यक्ष एवं देवघाट क्षेत्र विकास समितिका पूर्व अध्यक्ष टङ्कनाथ पौडेल हुनुहुन्छ। उहाँ चाहिँ स्थानीयको प्रतिनिधिको पनि हुनुहुन्छ होइन। अनि सर, यो पुल भत्कियो होइन हिजो, के भन्न चाहनुहुन्छ सर यसबारेमा?
अब हामी के सपना थियो भने 71मा शिलान्यास भएको पुल 74मा सम्पन्न गर्नुपर्ने थियो, भएन। यो पहिलादेखि लापरवाही नै भयो, ढिलासुस्ती भएकै थियो। तर हामी संयमित भएर बस्यौँ, म्याथ पनि गऱ्यो र अहिले यही 77 असार मसान्तभित्र हामी यसलाई सम्पन्न गरेर हामी आवागमन गर्छौँ भनेर लागेको अवस्थामा आज एकाएक बिहान 4:28 जाँदाखेरि यो पुल भत्यो भन्ने सुन्नमा आयो र हामी सबै यहाँ आयौँ, हेर्दाखेरि एकदम हामी सबै दुखित छौँ। र अहिले हेर्दै गर्दा हामीले के देख्छौँ भने तपाईँहरूले के देख्नुहुन्छ, हामी सिधा तरिकाले हेर्दाखेरि यो प्राविधिक त्रुटि नै भएको हो र यो सडक डिभिजन कार्यालय ठेकेदारहरूको लापरवाहीको कारणले यो अवस्थामा आएको हो। त्यस कारणले यदि प्राविधिक टोली गठन गरेर नेपाल सरकारले यथाशीघ्र जाँचबुझ आयोग गठन गरेर दोषी उप कडा कारवाही गर्नुपर्छ भन्ने हामी स्थानीय सबैको हाम्रो एउटै सङ्कल्प छ र हामीले निर्णय पनि त्यही गरेका छौँ। आज
अब यो पुल बन्नुपर्छ भनेर चाहिँ जोरदार माग स्थानीय तर्फबाट हुन्छ होला नि होइन?
हामी तपाईँलाई स्मरण गराउन चाहन्छु, यो पुलको आवश्यकता छ भनेर हामीहरूले पुल चोकमा बन्द पनि गऱ्यौँ, यातायात बन्द पनि गरेको हो, आँपटारी पनि गरेको, लाठी चार्ज पनि भएकै हो। त्यस कारणले हामीले यो पुल ठिमुरा, रामनगर, देवाटवासीहरूको ठुलो सङ्घर्षले आएको पुल हो र यसमा आदरणीय नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलजी लाग्नुभएको छ, यहीँकै कृष्ण भक्तजी लाग्नुभएको छ, सबैको सहयोग र सद्भाव भएको छ। त्यस कारणले कुनै पनि हालतमा यो पुल भत्कियो भनेर नेपाल सरकारले छोड्यो भने हामी उपभोक्ताहरू, सरोकारवालाहरू आन्दोलन गर्न तयार हुनेछौँ र यसको आँधी बेदी लिएर पनि यो पुललाई हामी अगाडि बढाउन अहोरात्र खट्नेछौँ।
यो पुल चाहिँ भत्केछ, यो चाहिँ हामीले निर्माण गर्दाखेरि इन्जिनियरहरूलाई हामीले स्थानीय तर्फबाट हेर्न आउने, अवलोकन गर्न आउने त्यस्तो गरिन्थ्यो कि नै?
हामीले तपाईँले राम्रो क्वेसन गर्नुभयो। हामीहरूले अलिकति लापरवाही भयो यो तल नै यो ढलान गर्ने बेलामा, त्यस पछाडि हाम्रो मिटिङ बसेर हामीले एउटा प्राविधिक इन्जिनियर सहायक भए पनि इन्जिनियरलाई यहाँ खटाइदिनुहोस्, स्थलमै राखिदिनुहोस् भनेर स्पष्ट मैले सडक डिभिजन कार्यालयका डीसम्म गएर मैले आफ्ना कुराहरू राखेको छु। क्षति भयो, त्रुटि भयो, प्राविधिक त्रुटि भएको छ, ठेकेदारसँग मिलेमतो भयो भन्ने कुरा पनि आयो, के हो यथार्थ कुरा, तपाईँले एउटा प्राविधिक खटाइदिनुहोस् भनेर मैले स्पष्ट भनेको छु। यो सार्वजनिक अहिले म बोल्दैछु। त्यस कारणले म प्रमुख जिल्ला अधिकारीको अगाडि, डिभिजन कार्यालयका प्रमुखको अगाडि, इन्जिनियरको अगाडि पनि म बोल्न सक्ने भएको हुनाले मैले तपाईँको अगाडि म बोल्दैछु। मैले बारम्बार भनेको छु, त्रुटि नहोस्, खबरदारी गरेका छौँ। उपभोक्ता समितिले ठेकेदारसँग मिलेर कहीँ दुई पैसा ल्याएको छ भने भन्नुहोस्, कहीँ दुःख दिएछ भने भन्नुहोस्, तपाईँलाई काम गर्न कहाँ अप्ठ्यारो पऱ्यो, कहाँ बजेट भएन भन्नुहोस्, हामी तयार छौँ। नेपाल सरकारसँग हामी बजेट निकासा गर्न तयार छौँ भनेर हामी ठेकेदारसँग बारम्बार कुरा गर्दाखेरि पनि ढिला सुस्ती भएर काम अगाडि बढेन। त्यस कारणले आज यो अवस्था आएको छ। त्यस कारणले ठेकेदारसँग को त्रुटि हो अथवा कमसल हो, गुणस्तर भएन, यो विषयमा विज्ञ प्राविधिक टोली गठन गरेर छानबिन गर्नको लागि हामीले आज निर्णय गरेका छौँ।
यो पुल त 74मै सकिन पर्ने हो, 4 वर्ष त यसै पनि ढिलो भएको थियो होइन? कति प्रतिशत काम अहिलेसम्म सम्पन्न भएको थियो?
मलाई करिब करिब लाग्छ 15-20 दिन अगाडि सडक डिभिजन कार्यालयका प्रमुखलाई कुरा गर्दाखेरि 75% जति लगभग लगभग काम सम्पन्न भइसक्यो। 25% हामी युद्ध स्तरमा काम गरेर बर्खाभन्दा अगाडि हामी सम्पन्न गर्छौँ। मलाई लाग्छ असार मसान्तसम्ममा काम हुन्छ भनेर मलाई विश्वस्त दिलाउनु भएको थियो।
किन ढिला भएको रहेछ यो पुल निर्माण हुनलाई?
त्यो विषयमा भाइहरूले पनि प्राविधिकलाई सोध्नु पनि पऱ्यो, सडक डिभिजन कार्यालय प्रमुखलाई पनि सोध्नु पऱ्यो, हामी पनि सोध्ने प्रयासमा छौँ र भोलि प्रमुख जिल्ला अधिकारीको कार्यकक्षामा सडक डिभिजनका कार्यालयसँग बसेर हामी यो विषयमा अन्तर्क्रिया पनि गर्दैछौँ।
भनेपछि यो पुल भत्किनुमा स्थानीयहरूको आवाज चाहिँ ठेकेदार र सडक डिभिजनको लापरवाही नै हो भन्ने हो?
हामी सिधा जनताले बुझ्ने त्यही नै हो।
भूकम्प आयो, पूर्व नेपालमा भूकम्प आएको धक्काले चाहिँ यो हो कि भन्ने अनुमान गरियो भनेर सडक डिभिजनले अलिकति प्रतिक्रिया दिएछ मिडियाहरूलाई, यो विषयमा के भन्नुहुन्छ तपाईँहरू?
अब यो त गाउँघरमा एउटा सानो बाघ आयो भने बाख्रा एउटा चोर्यो भने नि बाघले खायो भन्ने चलन हुन्छ। त्यस कारण यो गलत कुरा हो। भूकम्पले कुनै घर हल्लिएको होइन, कुनै घर हल्लिएको पनि छैन, हामीलाई थाहा पनि छैन।
भूकम्प आएपछि त सबैलाई थाहा हुन्छ नि त।
कहीँ एका देशमा यस्तो थियो अरे भनेर भएन नि। त्यस कारणले त्यो लापरवाही हो।
भनेपछि यो ठेकेदारको लापरवाहीले चाहिँ छुपाउनको लागि भूकम्पको बहाना बनाउन खोजिएको देखिन्छ होइन?
त्यो मैले सुनेको छैन। त्यो यदि उनीहरूले कुरा गर्यो भने त्यो बहानै हो।
होइन, मिडियाहरूलाई प्रतिक्रिया दिँदाखेरि उहाँहरूले भूकम्पले हो कि भन्ने अनुमान गरिन्छ, हामी अनुसन्धान गर्दैछौँ भन्ने तरिकाले कुरा गर्नुभएको छ, त्यही भएर
त्यो भूकम्पले हो भन्ने प्राविधिकलाई को नाम दिनु होला, म तिनीहरूसँग बसेर छलफल गर्न तयार छु।
भूकम्प आउँथ्यो भने पुललाई मात्रै भूकम्प आउँथ्यो त, आउँथ्यो भने पुरा गाउँलाई, सहरलाई आउँथ्यो।
हो। तपाईँहरूले धक्का महसुस गर्नुभयो कि नै
हामीलाई थाहै छैन। यो पुलमा खास गरेर इन्जिनियरहरू भयो, ठेकेदारहरू, यिनीहरूको चाहिँ धेरै ठुलोभन्दा ठुलो कमजोरी छ।
यो पुलको?
यिनीहरूले चाहिँ मेटेरियल पनि सही इस्तेमाल गरेको जस्तो मानिएन यहाँ। अब देख्दाखेरि हामीले उता त्यही देखियो नि त्यहाँनिर, अब त्यस्तै चटचट छोडेको छ त्यहाँ, त्यो मेटेरियलको कमी हो त्यो।
हजुर,
अत्यन्त दुःख लागेको छ। म स्थानीयवासी पनि हुँ र पुल निर्माण स्तरको उपभोक्ता स्तरीय समितिकोमा पनि छु। हामीले पहिले नै पिल्लर बनाउने क्रममा अलिकति चित्त नबुझेर, काम चित्त नबुझेर स्वर्गीय अध्यक्ष चक्रपाणी पौडेलज्यू र म अनि क्षेत्रबहादुर सुवेदी भएर सडक विभागको यो हेर्ने इन्जिनियरलाई बोलाएका थियौँ, र मेटेरियल ठिक भएन कि भनेर। हामी सँगै बसेर हेर्दा हेरबिन क्र्याक हो, यो सामान्य कमजोरी हो भनेर हामीलाई छल्नुभयो र पछि यस्तै तरिकाले जाने भने यो दुर्घटना हुन्छ, बिग्रन्छ भनेर हामीले पहिल्यै सुझाव पनि दिएका थियौँ। र यहाँ ठेकेदार, इन्जिनियरहरू र यो के भन्छ र मेटेरियल सप्लाई गर्ने यी तिनै पक्षलाई छानबिन गरेर नेपाल सरकारले कानुन बमोजिम कानुनी दायरामा अविलम्ब ल्याउनुपर्छ र यो पुल निर्माणको कार्य सुचारू, तत्काल सुचारू गर्नुपर्छ। हाम्रो यही माग छ।
हामीले सिधा हेर्दा हामी केटाकेटीले इन्जिनियरकै आफू लापरवाही सम्झामा पुल चाहिँ बन्नै पर्छ। ठिमराको उसले गर्दा पुल चाहिँ बन्ने नै भन्ने सबैको बनोस् नै भन्ने छ, सबैको आशा त्यही नै छ, आशा त्यही छ।
बनोस् भन्ने
यत्रो 8-10 वर्षदेखि पुलको प्रतीक्षा गर्नुभयो, फेरि पनि फेरि भत्कियो होइन, कस्तो लागेको छ? दुःख एकदम लागेको छ होला होइन?
दुःख त बिघ्न लागेको छ, त्यहाँभन्दा आफ्नो घर भत्किया भन्दा नि बढी दुःख लागेको छ, त्यहाँभन्दा त अर्थ
अझै कति वर्ष फेरि पर्खिनु पर्ने हो पुलमा हिँड्नलाई है?
त्यही भन्नु हो त नि। अझै कति वर्ष पर्खनु पर्ने हो, के हो कसो हो, त्यो त भइहाल्छ नि। सामान्य आयो लेडी केटाकेटीमा यसो त सामान्य ओहो बनाएको थियो भने खुसी त थियो नि अलिकति, घुमाउँछ जे होस् वारिपारी गर्न पाइन्छ, रमाइलो थियो, त्यो पनि आशा हो, निराशा भयो, निराशा भयो। त्यो अब के हो, कहिले हो, कसो हो।
म यहाँको चाहिँ पुल निर्माण समितिको चाहिँ सदस्य। यो पुलको लागि सङ्घर्ष एक महिनासम्म सङ्घर्ष गरियो, कति चाहिँ पुलिसको दण्ड नि खाइयो।
कति सालमा
यो चाहिँ यो 71 69 सालमा यो पुलको लागि दाहढुङ्गामा चाहिँ पुल गयो भन्ने बित्तिकै हामीले एक महिना आन्दोलन गरियो।
71
आज बित्दै हुनुहुन्छ उहाँको सङ्घर्ष समितिको अध्यक्ष, आज बित्दै हुनुहुन्छ। उहाँको साथमा हामीले धेरै चाहिँ सङ्घर्ष गरेर ल्याएको पुल अहिले हामीलाई रुन मन लागेको छ। हेर्नुहोस् कति चाहिँ नि टाउको फुटाइयो, कति के गरियो र यो पुल चाहिँ नि अब यस्तो क्षतिग्रस्त भयो। यो छिटोभन्दा छिटो यो पुलको चाहिँ नि फेरि काम सुरु होस्, सरकारले छिटो गरेर यो चाहिँ पुल सम्पन्न गरिदियोस्। हामी ठिमरावासी, देवघाटवासी, रामनगरवासीको लागि यो चाहिँ धेरै क्षति भएको छ। यो क्षतिलाई चाहिँ पूर्ण मर्मत होस् भन्ने शुभकामना गर्दछु।
पुल चढेर पारी जाने तपाईँको इच्छा कहिलेसम्म पुरा होला जस्तो लाग्छ?
अब सकेसम्म त अब चाहिँ सरकारले छिटो गरिदिएदेखि त हामी अब यो 1-1.5 वर्षमा चाहिँ नि जान पाए हुन्थ्यो भन्ने जस्तोलाई।
असारसम्म जान पाइने भन्ने तरिकाले काम भइरहेको थियो होइन?
असरको चाहिँ नि मसन्तमा चाहिँ हामी पारी तर्ने चाहिँ नि एकदम चाहिँ नि हाम्रो चाहिँ मनस्थिति थियो। ठेकेदारले पनि त्यही आश्वासन दिएको थियो। तर हामी सधैँ चाहिँ नि कराइरहँदाखेरि असरको मसन्त तपाईँ पारी जानुहुन्छ भनेर ठेकेदारले भन्नुभएको थियो। त्यो आशामा थियौँ। अब चाहिँ यस्तो भयो, क्षतिग्रस्त भयो, क्षतिग्रस्त दैव चान्स भयो, तैपनि अब छिटोभन्दा छिटो सरकारले यो पुललाई चाहिँ नि सम्पन्न गरिदियोस् भन्ने।
गरिदियोस्
यो पुल यहाँ नहुँदाखेरि स्थानीयवासीलाई कस्ता किसिमका समस्याहरू आएका छन्?
धेरै समस्या छ नि, थियो नि। तपाईँको चाहिँ नि वारिपारी गर्न पनि समस्या थियो। कति मान्छे यहाँ चाहिँ नि नदीबाट चाहिँ नि के अरे मरे गए, धेरै समस्या थियो नि, धेरै आशा थियो हामीलाई।
गए मरे।
अब चाहिँ अहिले यस्तो क्षतिग्रस्त भयो। त्यस कारणले यसलाई चाहिँ यो मिडियाले छिटोभन्दा छिटो सरकारलाई चाहिँ नि यो हाम्रो आवाज छिटोभन्दा छिटो पुर्याइदिनु।
र म यो समितिमा सदस्य छु र यो पुल भत्किने बिहान 4:28 जाँदाखेरि यहाँ यो घरमा ठुलो आवाज आयो, पहिरो गयो होला भन्ने ठानेको थिएँ, पुलै गयो रहेछ। र यो पुलको लागि सङ्घर्ष त धेरै गरियो। हेर्नुहोस्, लाठीचार्ज खानेमा एउटा म पनि हुँ आप्टारीमा, र सारा चक्रपाणी उनी अध्यक्ष हुनुहुन्थ्यो, उहाँ समेत भएर हामी महिना दिन आन्दोलन गरेर अनि बल्ल बल्ल यो पुल ल्याएको। यहाँको पुल डाँडढुङ्गा लग्यो, पहिला झोलुङ्गे पुल यहीँ हुने भन्ने थियो, त्यो पनि जोडी लग्यो, अनि पछि डाँडढुङ्गा पुग्यो, त्यहाँबाट फेरि सङ्घर्ष गरेर आएको पुल हो। यो पनि अहिले यो हालतमा छ। यो पुल जसरी भए पनि जति सकेको चाँडो चाँडो गरेर बन्नुपर्छ। र यो प्राधिकरण र यो चाहिने ठेकदारको चाहिने यो गल्तीले गर्दाखेरि यहाँ यो पुल गएको छ। गल्ती त हामीले सबैले गल्ती नै भन्छौँ, किनभने हामी त केही जान्नेवाला छैन, जान्ने उहाँहरू हुनुहुन्छ।
उहाँहरूले इन्जिनियर ओभरसेट यस्ता मान्छेहरू आएर यहाँ यस्तो गर्दा यस्तो हुन्छ भने उहाँले जान्दा जान्दै पनि यो पुल चाहिँ नि यसरी बिग्रिएर गएको छ। त्यस कारणले यो जति सकेको चाँडो चाँडो होस्, मैले यही भन्न चाहन्छु। धेरै बोलेर नि के गर्ने र?
यो पुलको लागि त धेरै सङ्घर्ष गर्नुभएछ, आन्दोलन नि गर्नुभयो, लाठीचार्ज नि खानुभयो त्यो उमेरमा होइन, 8-10 वर्ष पहिले। अब पनि फेरि त्यही सङ्घर्ष गर्नु पर्यो भने सडकमा जान तयार हुनुहुन्छ?
म तयार छु, मर्न पऱ्यो भने तयार छु, तर यो पुल यहाँ चाहिन्छ चाहिन्छ, नभई हुँदैन यो पुल। म जहाँ जानु पऱ्यो भने जान्छु। मेरो पछि सबै साथीहरू लाउनुहुन्छ अथवा अगाडि कति हुनुहुन्छ उहाँहरूको पछि लाएर पनि म सङ्घर्ष गर्न तयार छु। पुल त बन्नै पर्छ।
म किन भन्दा यसको चाहिँ यो ठाउँको विकास भएन, वारिपारी गर्दा बाधा पर्यो, एकैचोटि 4-5 जना मान्छे जुवामा गुल्टिएर पनि मरे। यो समस्या पारीको मान्छेलाई पनि त्यत्तिकै समस्या, वारीकालाई पनि त्यत्तिकै समस्या। त्यस कारणले यो ठाउँ विकास नभएको हुँदा यहाँ चाहिँ अघि चाहिँ एउटा चाहिँ के अरे माननीयमा उठिएको थियो हाम्रो गङ्गा लम्साल। अब कि यो जग्गा चाहिँ अर्को ठाउँमा सारिदिनु पर्यो, होइन भने यहाँ विकास हुनु पर्यो। विकास हुनलाई चाहिँ ठेम्राबाट किउनी घिनेटारमा पुल हुन पर्यो, देउघाटबाट के अरे कालीखोलामा बाटो हुन पर्यो र बिजुली बत्ती हुन पर्यो, यहाँ स्कुल हुनु पर्यो भनेर पहिले सुरु माग गर्ने मैले हो। र अहिले यहाँ चाहिँ यहाँ मान्छे सबै छन्, प्रत्येक दिन एक दिन बिराई दुई दिन बिराई म यहाँ आएर यी ठेकदारलाई यी चाहिँ काम गर्ने मान्छेहरूलाई पनि मैले झकझगाएको झकझगाई, अरू साथीहरू त कति आउनुभयो कति के गर्नु मलाई थाहा छैन, गरेको काम गर्ने होला मैले भनेको भनेको छु। किन भन्दा अब बुढो मान्छे अब 4 वर्षमा सिद्धिने पुल अहिले 7 वर्ष भइसक्दा सिद्धिएन। हाम्रा चाहिँ केटाहरू तपाईँ चाहिँ दुःख त गर्नुभयो, यो पुल तर्न पाउनुहुन्छ त सक्नुहोला त भन्ने साथ केटाहरू पनि यहीँ छन्। आशा गर्दा गर्दै आज यो निराश भयो। तर यो कसको लापरवाही भन्ने कुरो चाहिँ यो सडक डिभिजनको पनि लापरवाही कुरो हो। यो सडक डिभिजन पनि हो, ठेकदार पनि हो र यिनीहरूले गर्दा यो चाहिँ पुलको यो गति भयो। र यो सबभन्दा चाँडोमा चाँडो यो पुल चाहिँ निर्माण होस् भन्ने चाहिँ म चाहिँ यो सडकलाई र नेपाल सरकारलाई यो कुरा पुर्याइदिनु होला भन्ने म ठुलो आशा राख्दै मेरो कुरा यहाँ अन्त्य गर्छु।
दर्शक महानुभावहरू, अब हामी यो पुलको विषयमा सडक डिभिजन भरतपुरसँग चाहिँ प्रतिक्रिया लिन जाँदैछौँ। दर्शक महानुभावहरू, हामीसँग सडक डिभिजन कार्यालय भरतपुरका इन्जिनियर विजय दराई हुनुहुन्छ। उहाँसँग चाहिँ यस पुलको विषयमा हामीले कुराकानी गर्न जाँदैछौँ। अब यो पुल नभत्किनु नि भत्किहाल्यो होइन, अब नहुनु घटना भयो। अब चाहिँ यो पुल भत्किएपछि, निर्माणाधीन अवस्थामा रहेको पुल भत्किएपछि चाहिँ हाम्रो कार्यालयले चाल्ने कदमहरू, नियमहरू खास के हो? अब कानुनी प्रक्रिया हामी कसरी अघि बढ्छौँ त्यो बारेमा थोरै बताइदिनुहोस् न।
हामीले निर्माण व्यवसायले सम्झौता गरेका थियौँ, यो मितिमा होइन सम्पन्न गर्नुपर्छ भनेर भनेका थियौँ। त्यसमा कतिपय चिजहरू अहिले अन्डर कन्स्ट्रक्सनमा पनि थिए र केही चिजहरू केही संरचनाहरू यो सम्पन्न भइसकेको पनि थिए, त्यतिमध्येमा केही पार्टहरू होइन। तिनीहरूलाई अहिलेको अवस्थामा हामीले के भन्ने छ भने यसमा चाहिँ हामीले साधारण तरिकाले भन्दाखेरि पनि यसलाई चाहिँ रिइन्स्टेटमेन्ट चाहिँ गर्नुपर्छ तत्कालै चाहिँ हामीले चाहिँ भन्छौँ। तत्कालै फेरि पुनर्निर्माण चाहिँ गर्नुपर्छ, त्यहाँ भएको संरचनाहरू पनि हटाउने, डिसमेन्टल गर्ने र पुनर्निर्माण चाहिँ जुट्नुपर्छ, लाग्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो चाहिँ भन्छौँ, हामीले भनि पनि सकेका छौँ।
भनेपछि त्यसको कारण खोजी गरिन्छ, कारणमा ठेकेदारले कमर्सियली सामान प्रयोग नगरेको अथवा लापरवाही नगरेको पाइएन भने चाहिँ उसलाई निरन्तरता काम गर्न दिने हो।
यसमा निरन्तरता उहाँहरूलाई नदिने भन्ने कुरै आउँदैन होइन, उहाँहरूले त गर्नुपर्छ। यो जस्तो यो कुनै एउटा मैले भने प्रायः एउटा विषय चाहिँ हामीले अर्थक्वेक देखायौँ होला, कहिलेकाहीँ नर्मल इक्जामले के अरे फ्लडको कारणहरू पनि हुनसक्छन् होइन। अब अहिले त्यो भत्किसकेपछि पनि गर्नुपर्ने निकाय त वहाँनिर हुन् र यसको प्रावधानहरू पनि छुट्टै छन् यसको लागि नै भनेर होइन। कुनै कामले यस्तै किसिमको बन्दै गर्दाको चिजहरू भत्किन सक्छन्, केही हुन सक्छन् भनेर पनि इन्सुरेन्स हामीले गरेका पनि हुन्छौँ। त्यो इन्सुरेन्सको पनि एउटा प्रोभिजन रहन्छ हामीसँग, प्रोभिजन छ यो अवस्थामा चाहिँ इन्सुरेन्स त्यो भत्किएको बाबत चाहिँ गर्ने भनेर चाहिँ इन्सुरेन्सको पनि राखेका हुन्छन् होइन। उहाँहरूले चाहिँ अब हामीले उहाँहरूलाई यति भन्छौँ कि हामीलाई यो पुल बन्नुपर्छ, निर्माण चाहिँ फेरि पुनर्निर्माण चाहिँ हुनुपर्छ।
हामीले यो भन्छौँ र उहाँहरूलाई गर्नुहुन्छ भन्ने चाहिँ हामी विश्वास गर्छौँ।
तपाईँहरूको अनुसन्धानले उहाँहरूले लापरवाही नै गरेको भन्ने प्रमाणित भयो भने त अथवा कालो सूचीमा राखेर कारवाही गरेर उहाँहरूको धरौटी झिकेर हुन्छ के गरेर हुन्छ, अर्को ठेकेदारलाई पनि सम्झौता दिन सक्ने ऐन त होला नि त हाम्रो, होइन र?
त्यो ऐन छ होइन, मैले अघि नै पनि भने यसको हाम्रो जस्तो छ नि यही नै भनेर अहिलेसम्म हामीले डिसिजन केही पनि गर्न सकेको छैनौँ होइन। अब यो हाम्रो प्रारम्भिक विश्लेषण मात्रै रह्यो, जति गरे पनि यसको लागि हाम्रैमा पनि एउटा डिपार्टमेन्टमादेखि लिएर अलिकति विज्ञ टोलीहरूसँग नै परामर्श लिएर मात्रै एउटा निष्कर्ष आउँछ। त्यसपछि चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरो चाहिँ त्यतिखेर यो जुन निष्कर्ष आउँछ के एउटा हो, कुन तरिका के हो होइन, एउटा अर्थक्वेक डिजास्टर हो या अरू त्यो बाहेक अरू किसिमको अब ह्युमन त्रुटि हो कि अब अरू अब नर्मली वर्ड भन्दाखेरि कमर्सियलै त्यो मटेरियल हो कि त्यो चिजहरू अहिले भन्ने अवस्था छैन। तर हामीलाई लागेको चाहिँ एउटा प्रारम्भिक विश्लेषणमा चाहिँ हिजोको एउटा अर्थक्वेकको त्यो पनि मोमेन्ट हिजो बेलुका 9-10 बजे गएको र बिहान 4:30 बजे त्यसको इम्प्याक्टले चाहिँ असर पार्यो कि भन्ने चाहिँ हामीलाई चाहिँ त्यो छ अहिले चाहिँ।
हिजो 9 बजे भूकम्प गएको होइन, त्यो 9 बजे गएकोले बिहान 4:30 बजे भत्किन्छ र?
त्यसको असर चाहिँ अलिकति त्यसले एउटा एक समयमा हिट दियो होइन, पछि चाहिँ त्यसले त्यो थेग्न सकेन, त्यो स्ट्रेस प्रेसर थेग्न सकेन, त्यही भएर चाहिँ
यो त चाहिँ ठेकेदारको लापरवाहीलाई छुपाउन चाहिँ भूकम्पलाई एउटा बहाना बनाउन खोजियो भन्ने चाहिँ आरोप छ नि स्थानीयहरूको। यसबारेमा चाहिँ कसरी,
होइन। त्यो कुरोहरू त अब प्रष्ट भइ नै हालिन्छ होइन। अहिले त हामीले नर्मली त हेऱ्यौँ सबै यताउता, यो विषयमा हामी आफै पनि एउटा प्राविधिक हौँ, एउटा हामीले कार्यान्वयन गर्ने निकाय हौँ होइन। हामी मध्येमा पनि डिजाइनरहरू पनि हुन्छन्, थुप्रै यो केसहरू हुन्छन्। यस्तो चिजहरूमा अन्डर कन्स्ट्रक्सन फेजमा यस्तो चिजहरू चाहिँ आइरहेको चाहिँ हामीले देखेको छौँ कि थुप्रै ठाउँमा अन्त पनि आउँछौँ, त्यही भएर यो चिज चाहिँ रहन्छ। त्यसमा अब यो के कारणले हो भन्ने कुरो चाहिँ त्यतिखेर नै छलफल पश्चात नै अब चाहिँ हामी बस्छौँ।
कुन कुन ठेकेदार कम्पनीहरू अथवा कुन ठेकेदार कम्पनी चाहिँ यसमा आबद्ध छ निर्माणमा?
यसमा एलिट एडभेन्चर इन्द्रेणीको जेबीमा हो यो।
3जना ठेकेदार, 3टा कम्पनी भन्ने सुनेको थियो नि, हो कि होइन? यो
हो, एलिट एडभेन्चर त्रिवेणी इन्द्रेणी भनेको तिनवटा जेबी हो।
पुरै नाम भनिदिनुहोस् न सबैको।
मैले फेरि भने एलिट एउटा, एडभेन्चर एउटा, इन्द्रेणी एउटा।
यिनीहरू सबै काठमाडौँका हुन्।
एडभेन्चर चितवनको हो, अरू मलाई ठ्याक्कै भने जसो लोकेसन चितवनको हो।
3टा ठेकेदार चाहिन्छ एउटा पुल बनाउनलाई नि।
यो चाहिँ जेबीमा चाहिँ यो तिनवटा ठेकदार भन्दा नि कतिपय चिजहरूमा चाहिँ यो थुप्रै किसिमको यो क्वालिटी इभ्यालुएसन क्राइटेरियामा चाहिँ चाहिन्छ कि अलिकति क्यापेसिटी कसैको कमजोरको नपुग्न सक्छ होइन। त्यो छ, त्यो दुइटालाई कहीँ यसरी जेबी गर्ने, यो चाहिँ हाम्रो कुनै अरूबाट आउने होइन कि एउटा यो हाम्रो क्राइटेरिया अनुसार नै चुज हुने हो। त्यसमा यो दुईवटा तिनवटा काहीँ सिङ्गल पनि हुन्छन्, उनीहरूको क्यापेसिटी अनुसार होइन, त्यसमा त्यसरी भर पर्छ।
अब अन्त्यमा एउटा क्वेसन, अब ठ्याक्कै त्यहाँका स्थानीयहरूले चाहिँ धेरै ठुलो सङ्घर्ष र आन्दोलन गरेर चाहिँ त्यो स्थानमा पुल बनाउनको लागि चाहिँ पहल गरेका हुन् होइन। अब ती आन्दोलन गरेका वृद्ध बाआमाहरू भइसक्यो होइन, उनीहरू चाहिँ त्यो पुल तरेर चाहिँ वारीदेखि पारी गर्न चाहिँ कहिलेसम्म पाउलान्? ठ्याक्कै उहाँहरूको चाहिँ यो प्रश्न पनि रहेको छ, तपाईँले भनिदिनु पऱ्यो ठ्याक्कै कहिलेसम्म हुन्छ होला।
यसमा यो पुल भत्किएको देख्दा हामी आफैलाई पनि निकै दुखित छौँ होइन। छिटैभन्दा छिटै चाहिँ पुल सम्पन्न हुने र त्यसमा गाडी गुडाउने सपना हाम्रो त्यो हाललाई चकनाचुर भएको छ। यद्यपि यो अब मलाई लाग्छ थप यो अहिलेको 78 यो आर्थिक वर्षमा सम्पन्न हुने सम्भावना रहेन, अर्को आर्थिक वर्षसम्ममा सम्पन्न हुन्छ।
यो तपाईँहरू त इन्जिनियर पनि हो तपाईँ होइन, पुल भत्कियो होइन, जति भत्कियो अब एकदम राम्रोसँग कतै पनि ढिलासुस्ती नभइकन काम भयो भने यति समय हुन यति समयमा हुन्छ है भन्ने एउटा आकलन त गर्न सकिन्छ नि, कति समयमा हुन्छ त त्यो?
बढीमा एक वर्ष, एक वर्षभन्दा बढी लाग्दैन, बढीमा एक वर्ष, त्योभन्दा कममा पनि हुनसक्छ होइन।
बढीमा एक वर्ष लाग्छ है।
त्यो अनुसारले बढीमा एक वर्ष, एक वर्षभन्दा बढी लाग्दैन,
भनेपछि अब एक वर्षभन्दा अब आगामी आर्थिक भन्दा नि अझ आगामी आर्थिक वर्षभन्दा नि अझ बढी निर्माण भएन भने त्यो ढिलासुस्ती नै हो भन्न सकिन्छ त्यसो भए।
त्यसमा चाहिँ ढिलो सुस्ती गर्न सकिन्छ। अहिलेको अवस्थामा यो डिसमेन्टल गरेर गरि नै हाल्दाखेरि पनि त्यस्तो समय लाग्दैन, यो एक वर्षमा निर्माण सम्पन्न गर्न सकिन्छ।
भनेपछि अब ठेकेदारको लापरवाही देखिएन, उहाँहरूले चाहिँ विविध कारणले गर्दा भयो भन्ने प्रमाणित भएर जुन ठेकेदारहरू छन् उहाँहरूले नै निरन्तरता पाउनु भएर एक वर्षभित्र पनि फेरि सम्पन्न गर्नु भएन, तपाईँहरूले म्याद थप्नुहुन्छ कि फेरि केही गर्नुहुन्छ?
हाम्रो कार्यालय त फेरि म्याद थप्न मात्रै एकदम जसलाई पनि म्याद मात्रै थपिरहेको हुन्छ।
होइन, म्याद थप्ने पनि केही प्रोभिजनहरू प्रावधानहरू भएर मात्रै छ, त्यतिकै सिधै म्याद थप्न पनि अप्ठ्यारो छ होइन। कुनै कारण चाहिन्छ, एउटा आधार रहित कारण अनुसार चाहिँ म्याद थप्ने सम्भावना रहँदैन, कुनै आधार हुनुपर्छ त्यसको लागि। कहिले अब नेचुरल डिजास्टरका कारणहरू होला नि, अब कहिले अर्थक्वेक आउला, त्यो चिजहरू त छ नि त। अब अस्ति लकडाउनको कारणहरू पनि भए होइन, अब त्यो चिज त्यस्तो यो हामीले कहिले अनएक्सपेक्टेड सिचुएसनहरू पनि क्रिएट हुनसक्छ कि त्यो बाहेकमा पनि अब त्यत्तिकै नर्मल कन्डिसनमा पनि काम गर्दैन भने पक्का पनि निर्माण व्यवसायलाई कारबाही हुन्छ, नियमअनुसार कारबाही हुन्छ, त्यसमा दुई मतै छैन।
ठिक छ, धन्यवाद सर, यहाँलाई नारायणी अनलाइन टिभीमा समय दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।
आज यो ठिमुरा र देवघाट जोड्ने पुल हजुरहरूले लिएर एडभेन्चर होइन हजुरहरू, तपाईँहरूले बनाउँदै गरेको पुल भत्किएछ, बनाउँदै गरेको भत्किएछ, 85% काम पनि सम्पन्न भएको भन्ने बुझियो।
हजुर हजुर सर, हजुर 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 बनाउँदै गरेको हो सर।
किन भत्किएछ, के कारण पाइयो सर?
हजुर हजुर, काम सकिने भनेर
अहिलेसम्म अध्ययन त गर्नुभयो होला, किन भत्किएको रहेछ?
भत्किने त्यहाँ हिजो अलिकति भूकम्पको कम्पन पनि छ होइन सर। अब त्यो चाहिँ हामीले झ्याप गरेका छौँ।
हजुर,
अनि अब एउटा कमिटी गठन गरेका छौँ सडकले। अब भत्किनु त भयो, त्यो बिग्रिसक्यो। अब चाहिँ अब फेरि चाहिँ काम नयाँ काम सुरु गर्नुपर्छ भएको।
यो भूकम्पले भनेर अलिकति तपाईँहरू यहाँ चाहिँ पन्छिन खोज्नु भएको भन्ने स्थानीयहरूको आरोप छ, के हो खास भूकम्पले?
होइन होइन, हामी त यस्तो छ हजुर, हामी त पन्चिन सक्दै सक्दैनौँ।
हजुर,
किन सक्दैनौँ भने त्यो कन्ट्र्याक्टको त्यो काम नगरेर हामीले सुखै पाइँदैन।
होइन सर सुन्न, भनेपछि अब हामीले चाहिँ त्यो पुल जति भत्कियो भत्कियो, अब त्यही जति हाम्रो बजेट विनियोजन भएको थियो हाम्रो लागि, अब त्यही बजेटमा चाहिँ गरिन्छ होइन?
अब त्यो भन्नु हामीले थप पैसा पाउँछौँ नपाउँछौँ, हामीले आफ्नै पैसाले काम गर्नुपर्छ सर। र काम अब गर्ने अब किनभने भविष्य त भइहाल्यो होइन, नोक्सान त हाम्रै भयो।
ए भनेपछि सर अब स्थानीयहरूलाई जे भयो नि, अब तपाईँहरूलाई त चार चार वर्षसम्म ढिलो गरेर चार पटकसम्म म्याद थपेर चाहिँ सडक डिभिजनले चाहिँ अवसर दिइरहेको अवस्था हो होइन? अब पनि चाहिँ कहिलेसम्म सम्पन्न गरि सक्नुहुन्छ होला?
हजुर हजुर। अब त्यो काम गर्नलाई अब यसो छ, ठुलो छ खोलो होइन। अब यहाँ अब भएको छ, पहाडी त एकदमै तनावमै भयो।
हजुर,
भोलि चाहिँ गएर म त्यहाँ निरीक्षण गरेर काम चाहिँ सुरु गरौँ।
अब कति प्रतिशत चाहिँ क्षति भएको रहेछ जस्तो लाग्यो सर? 85% काम चाहिँ सम्पन्न भएको भन्ने सडक डिभिजनले भने हो सर।
हजुर हजुर।
अब चाहिँ ठ्याक्कै कति प्रतिशत चाहिँ नोक्सानी भएको हो?
नोक्सानी चाहिँ दुइटै स्थानमा नोक्सानी भएको छ।
मतलब भन्न खोजे मैले 85% सम्पन्न भइसकेको काम अब चाहिँ मतलब 50% अर्थात् 65% यस्तोमा झरेको भन्ने बुझियो हो यो।
हो, अब 20% जति चाहिँ नोक्सानी भयो।
अनि सडक डिभिजन कार्यालयसँग हामीले प्रतिक्रिया लिँदै गर्दा अब चाहिँ एक वर्षभित्र चाहिँ सम्पन्न गरिसक्ने अवस्था छ, एकदम ढिलासुस्ती नगरिकन काम गर्ने हो भने भन्ने।
एक वर्षभित्र त सकिन्छ सर होइन। त्यही पनि अब भोलि सूर्य साहब पनि बोलाउनु भएको, भोलि छलफल छ।
हजुर हजुर,
भोलि छलफल भएपछि अब के के भन्नुहुन्छ सूर्य साहबहरूले पनि होइन।
तपाईँहरूले यो अलिकति कमर्सियल सामान हाल्नुभयो कि अर्थात् इन्जिनियरिङहरूले अलिकति लापरवाही?
ए होइन होइन सर, त्यो कमर्सियल सामान होइन होइन। यसो त्यो प्रविधि के थियो भने त्यो के अरे त्यो प्रिस्टेसको डिजाइन हो होइन।
हजुर
त्यो डिजाइनको काम सम्पन्न नभएको हुनाले त्यो चाहिँ त्यो के अरे अलिकति त्यो कम्पनीले गर्दाखेरि त्यो ठेका चाहिँ हल्लाइदियो, हल्लिएपछि अनब्यालेन्स भएर खसेको हो।
हजुर सर, यस्तो फेरि यो भूकम्प गएको चाहिँ बेलुका 9 बजेतिर, हाम्रो भत्किएको चाहिँ बिहान 4:30 बजीतिर, यो त अलिकति
अरू त्यस्तो होइन। यसो भयो सर, त्यो त के भयो भने त्यहाँ त्यो बिगार्दै गयो नि उसले एकैचोटि त्यो झ्याप्पै त्यो पुरै पाइपहरू लगाएको हुन्छ त्यहाँ, हेर्नु पनि भयो होला हजुरहरूले होइन।
हजुर हजुर हजुर।
त्यो ठेका लाग्यो, त्यो बिस्तारै चाहिँ लत्केर गएर चाहिँ खस्यो क्या।
अनि पूर्वमा गएको भूकम्प यति चितवनमा यति ठुलो तपाईँहरूको पुललाई मात्रै असर गरेको पाइयो, अन्त कुनै भौतिक संरचनाहरू ध्वस्त छैनन्, यो त अलिकति चाहिँ।
होइन अब त्यो त यसो भयो नि, अब अरू बनिसकेकोलाई समस्या भएन के अरे होइन।
हजुर हजुर,
अब यो गर्दै गरेको त्यहाँ हो, त्यो पुरा तयारी नभइसकेको अवस्थाले गर्दाखेरि त्यो भएको हो।
होइन
अब यसो छ सर, अब के छ भने हामीले काम गरेर दुःख पाउँदैनौँ
अरू हामीले अन्त पनि बुझ्यौँ होइन, जिल्लामा क्षति भएछ कि अन्त पनि पुल भत्कियो भनेर, तपाईँहरूको पुल मात्रै भूकम्पले भत्किएको भन्ने कुरा आयो।
होइन। क्षति त भयो सर, अब सबभन्दा बढी क्षति त अब मेरै भयो
हजुर
होइन। अब मैले त काम गरेर सुख पनि पाउँदैन, भोलि चाहिँ कानुनी कारवाही नै हुन्छ होइन।
हजुर हजुर,
त्यो भएर अब मैले अब भोलि त्यो श्री साहबले एक हिसाबले बोलाउनु भएको छ, भोलि छलफल पनि छ, छलफल गरेर काम सुरु गर्ने हो।
जे होस् अब ढिलासुस्ती नगरिकन काम गर्नुहुन्छ,
अब ढिला सुस्ती नगरिकन काम गर्नु
त्यही त अब 4 वर्षसम्म ढिलासुस्ती।
किनभने फेरि फेरि कानुनले त छोड्दैन नि त, ढिला गर्दा नि त पेनाल्टी लाग्छ फेरि।
तपाईँहरूलाई कानुनले त 4 वर्षसम्म समय म्याद त थपिदिएकै थियो त सर, 74मा सक्नु।
होइन, यो त यसो होइन हजुर, त्यो त के थियो भने तपाईँको यो भूकम्प के अरे नाकाबन्दी त्यो के छ त्यसले गर्दाखेरि म्याद थप भएको हो होइन।
हजुर
त्यसले गर्दा काम गर्न नसकेर म्याद थप भएको त सरकारले निर्णय गरेर गरेको चिज भयो सर।
हजुर,
अब यो भवितव्य पऱ्यो, अब हामी तुरन्तै काम चाहिँ सुरु गराएर उ गर्छौँ, सुरु गराउँछौँ।
ल धन्यवाद सर, नारायणी अनलाइन टिममा यहाँले समय दिनुभएकोमा।